तराई मधेसको जनजीवन सामान्य बन्न थालेपछि कर्फ्यू र निषेधाज्ञा क्रमशः हटाइँदै अब कुनै पनि प्रकारको द्वन्द्व हुन नहुनेमा गृहमन्त्री सुदन गुरुङको जोड। गृहमन्त्रीसँग छलफलपछि हिन्दू सम्राट सेना नेपालको आन्दोलन फिर्ता। गत वैशाख यता विपदबाट 196 जनाको ज्यान गयो। सर्पदंशबाट 54 जनाले ज्यान गुमाए। देशका धेरै ठाउँमा वर्षा, दिउँसो केही ठाउँमा ठूलो पानी पर्ने भएकोले सावधानी अपनाउन आग्रह। कांग्रेस विभाजन उन्मुख संस्थापन इतर समूहबाट राष्ट्रिय भेलाको तयारी तीव्र। देश र कांग्रेस जोड्ने अभियान घोषणा। साउन 20 गते राष्ट्रिय भेला हुने। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ। गैरातीदेखि लागू हुने गरी पेट्रोल डिजेलको भाउ बढ्यो, ग्यासको भने यथावत। नेपालको विरोधकै बीच लिपुलेकबाट भारत चीन सीमा व्यापार फेरि सुरु। ग्रीसमा डढेलो निभाउन प्रयोग भएका दुई हेलिकप्टर ठोकिएर दुईजनाको ज्यान गयो र अमेरिकालाई हराउँदै भलिबल नेसन्स लिगको उपाधि पोल्यान्डले जित्यो। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगासँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरिकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा तराई मधेसको खबरबाट। एक हप्तासम्म अशान्त बनेको तराई मधेसका विभिन्न ठाउँको जनजीवन सामान्य बन्न थालेपछि कर्फ्यू र निषेधाज्ञा क्रमशः हटाउन थालिएको छ। सिराहाको गोलबजार क्षेत्रमा लाग्दै आएको कर्फ्यू हिजो बेलुका 7 बजेदेखि हटाइएको छ। सुरक्षा अवस्था सामान्य बन्दै गएको निष्कर्षपछि कर्फ्यू हटाउने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय सिराहाले जनाएको छ। यस्तै धनुषाको जनकपुर धाम उपमहानगरपालिका लगायतका क्षेत्रमा लगाइएको निषेधाज्ञा आज बिहान 5 बजेदेखि हटाइएको छ। धनुषा प्रशासनले आन्दोलनरत पक्षले आफ्ना सबै आन्दोलनका कार्यक्रम फिर्ता लिएको, जिल्लाको सुरक्षा अवस्था सामान्य बन्दै गएको तथा जनजीवन क्रमशः सामान्यीकरणतर्फ उन्मुख भएको जनाएको छ। पछिल्लो सुरक्षा अवस्थाको समीक्षा तथा जिल्ला सुरक्षा समितिको बैठकको निर्णयको आधारमा निषेधाज्ञा हटाउने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। कार्यालयले निषेधाज्ञा हटाएपछि नागरिकलाई शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्दै दैनिक गतिविधि सञ्चालन गर्न आग्रह गरेको छ। प्रशासनको निर्णयसँगै जनकपुर धाम क्षेत्रमा यातायात, व्यापार तथा अन्य सार्वजनिक गतिविधि सहज रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। यस्तै सप्तरीमा गएको बिहिबार रातिदेखि लगाइएको कर्फ्यू हिजो दिउँसोदेखि हटाएर निषेधाज्ञा लगाइएको छ। बोदे, बर्साइन र राजविराज क्षेत्रमा लगाइएको कर्फ्यू हटाई त्यस क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन नपाइने गरी निषेधाज्ञा लगाइएको छ। सुनसरीको देवानगञ्ज, झोक्राहा, नरसिंह, कोशी र हरिनगर गाउँपालिकामा पनि आज बिहान 10 बजेसम्मका लागि निषेधाज्ञा लगाइएको छ। स्थिति सामान्य हुन थालेकोले निषेधाज्ञा क्रमशः हटाउने सप्तरी र सुनसरी प्रशासनले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले अब कुनै पनि प्रकारको द्वन्द्व हुन नहुने र सबै मिलेर बस्नुपर्नेमा जोड दिनुभएको छ। धनुषामा हिन्दूवादी संगठन लगायतका आन्दोलनकारी पक्षसँगको छलफलपछि सञ्चारकर्मीसँग उहाँले सबै नागरिक आपसी मेलमिलापका साथ बस्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नु सबैको साझा दायित्व रहेको समेत बताउनु भएको छ। गृहमन्त्री गुरुङले देशको शान्ति, सुरक्षा र एकतालाई मजबुत बनाउन सबै पक्ष मिल्नुको विकल्प नरहेको दोहोऱ्याउनुभयो। उहाँले पछिल्लो समय देखिएका विवादलाई संवादका माध्यमबाट समाधान गर्दै अघि बढ्न सरकारवाला सबै पक्षलाई आग्रह समेत गर्नुभएको छ। गृहमन्त्री गुरुङ सहितको सरकारी वार्ता टोली र हिन्दूवादी संगठनका प्रतिनिधि बीच 13 बुँदे सहमति भएको छ। यसैबीच गृहमन्त्रीसँग छलफलपछि हिन्दू सम्राट सेना नेपालको आन्दोलन फिर्ता भएको छ। गएको वैशाख 1 गतेदेखि हिजोसम्म देशका विभिन्न ठाउँमा भएका विपदका घटनामा परेर 196 जनाको ज्यान गएको छ। यी घटनामा परेर 4 जना अझै बेपत्ता छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा 4053वटा विपदका घटना दर्ता भएका छन्, जसबाट 5188 परिवार प्रभावित बनेका छन् भने 1218 जना घाइते भएका छन्। वैशाख पछिको समय सर्पदंश विपदको मुख्य घातक कारण बनेको छ। सर्पदंशका 716वटा घटनामा 54 जनाको ज्यान गएको छ भने 668 जना घाइते भएका छन्। यस्तै चट्याङबाट 25, लेक लागेर 22, पहिरो र आगलागीबाट 20-20 जना, जनावरको आक्रमणबाट 18, बाढीबाट 14 तथा हावाहुरीबाट 13 जनाको ज्यान गएको छ। अत्यधिक वर्षा, ढुङ्गा पल्टिएर, वन डढेलो, हिउँ पहिरो र विस्फोटक लगायतका घटनाबाट 9 जनाले ज्यान गुमाएको उल्लेख गरेको छ। यसैबीच हिजो बिहान 10 बजेसम्मको पछिल्लो 24 घण्टामा देशका विभिन्न ठाउँमा 34वटा विपदका घटना भएका छन्। यी घटनामा परेर सर्पदंशबाट 1 जनाको ज्यान गएको छ भने 20 जना घाइते भएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ बढाएको छ। गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको भाउ बढेको हो। पेट्रोलमा प्रति लिटर 3 रुपियाँ, डिजेल र मट्टीतेलमा 5 रुपियाँ तथा हवाई इन्धन आन्तरिकतर्फ 20 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर अमेरिकी डलर 131ले भाउ बढेको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोल, डिजेल र मट्टीतेलको भाउ काठमाडौँ, पोखरा र दिपायलमा लिटरको 200 रुपियाँ पुगेको छ। यस्तै सुर्खेत र दाङमा 179 रुपियाँ तथा चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, धनगढी, वीरगञ्जमा 197 रुपियाँ 50 पैसा पुगेको छ। खाना पकाउने एलपी ग्यासको भाउ भने यसअघि जस्तै भरी सिलिन्डरको 2060 रुपियाँ नै कायम रहेको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहले यही साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने निर्णयसहित 551 सदस्यीय मूल आयोजक समिति गठन गरेको छ। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा गठन गरिएको समितिले पार्टीको सांगठनिक सुदृढीकरण, नीतिगत बहस र आउँदो महाधिवेशनको तयारीमा केन्द्रित रहेर 16वटा उपसमिति बनाएको छ। संस्थापन इतर समूहले आफ्नो संगठनात्मक गतिविधिलाई तीव्र बनाएसँगै पार्टी विभाजनको संघारमा पुगेको विश्लेषण गरिएको छ। काठमाडौँको चुनदेवीमा रहेको सम्पर्क कार्यालयमा शनिबार पत्रकार सम्मेलन गरी प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले राष्ट्रिय भेलाको तयारीका लागि मूल आयोजक समिति सहित विभिन्न समिति गठन गरिएको जानकारी दिनुभएको छ। डाक्टर कोइरालाले देशको विद्यमान राजनीतिक अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौतीलाई सम्बोधन गर्न राष्ट्रिय भेला आयोजना गर्न लागि दावी गर्नुभएको छ। तत्कालीन पार्टी सभापति शेरबहादुर देउवा र तत्कालीन केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउवामाथि गएको भदौ 23 र 24 को नवयुवा आन्दोलनका क्रममा भएको आक्रमण र पार्टी कार्यालयमा भएको तोडफोडबाट उत्पन्न अवस्थाको स्मरणसहित उहाँले यस्तो संकटको बेला एकताको आवश्यकता भए पनि त्यस्तो हुन नसकेको बताउनु भएको छ। पत्रकार सम्मेलनमा इतर समूहका अधिकांश नेताहरू सहभागी भए पनि 14औं महाधिवेशनमा देउवासँग प्रतिस्पर्धा गर्नुभएका डाक्टर शेखर कोइराला भने अनुपस्थित हुनुहुन्थ्यो। यो समूहले 44औं बीपी स्मृति दिवसको अवसर पारेर गएको साउन 6 मा नै राष्ट्रिय भेलाको घोषणा गरेको थियो। यो सँगै 2007 सालको क्रान्तिदेखि 2062-63 को जनआन्दोलनसम्म बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाको वैचारिक तथा सांगठनिक जगमा उभिएको नेपाली कांग्रेस इतिहासकै गम्भीर मोडमा पुगेको छ। आउँदो मंसिरमा 15औं केन्द्रीय महाधिवेशन गर्ने निर्णय भए पनि विशेष महाधिवेशनपछि चुलिएको आन्तरिक द्वन्द्व 6 महिना बित्दा समेत टुङ्गोमा पुग्न सकेको छैन। काठमाडौँमा भएको दोस्रो विशेष महाधिवेशनबाट नेतृत्वमा आएका सभापति गगन कुमार थापा र संस्थापन इतर पक्षबीचको दूरी बढ्दै जाँदा पार्टी औपचारिक विभाजनतर्फ उन्मुख भएको सन्देश प्रवाह भएको छ। विशेष महाधिवेशनपछि संस्थापन इतर पक्ष सर्वोच्च अदालत र निर्वाचन आयोगसम्म पुग्दा पनि मागले सार्थकता नपाएपछि अहिले राष्ट्रिय भेला मार्फत नयाँ दल गठनको विकल्पसम्म पुग्ने रणनीतिमा रहेको छ। पार्टी एकताका लागि निरन्तर प्रयास र लचकता अपनाउँदा पनि संस्थापन पक्षबाट कुनै सार्थक पहल नभएको इतर समूहको ठहर रहेको छ। तर सभापति थापाले राजनीतिलाई सत्ता र शक्तिको संकुचित घेराबाट बाहिर निकालेर सांगठनिक सुदृढीकरण र नीतिगत स्पष्टतालाई सँगसँगै लैजानुपर्ने आवश्यकता रहेको जोड दिनुभएको छ। यसैबीच नेपाली कांग्रेसका नेताहरू नयनसिंह महर र रञ्जित कर्णको अगुवाईमा देश र कांग्रेस जोड्ने अभियान सुरु भएको छ। पार्टीभित्र बढ्दो मतभेद, अविश्वास र आन्तरिक किचलोले संगठन कमजोर बनेको निष्कर्ष निकाल्दै अभियानले साउन 20 गते काठमाडौँमा राष्ट्रिय एकता भेला आयोजना गर्ने घोषणा गरेको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा नेता महरले पार्टी विभाजनको संगारमा पुगेको र आन्तरिक किचलोका कारण नागरिकका मुद्दा ओझेलमा परेको उल्लेख गर्दै पार्टीलाई एकजुट बनाउन दबावमूलक कार्यक्रम सुरु गरिएको बताउनु भएको छ। देश विषम परिस्थितिबाट गुज्रिरहेको बेला प्रमुख प्रतिपक्ष दल आफैभित्र अल्झिनु दुर्भाग्यपूर्ण रहेको उहाँहरूको भनाइरहेको छ। महरका अनुसार यही साउन 20 गते बिहान 11 बजे सुकेधारामा रहेको मिराकल पार्टी प्यालेसमा देशभरका 753 पालिका, 330 प्रदेश सभा निर्वाचन क्षेत्र र 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका प्रतिनिधिहरूको सहभागितामा विशेष भेला आयोजना गरिनेछ। कांग्रेसको संस्थापन इतर पक्षले साउन 29 गतेदेखि 31 गतेसम्म छुट्टै राष्ट्रिय भेला आह्वान गरेपछि देश र कांग्रेस जोड्ने अभियान सक्रिय बनेको छ।
नेपालको अतिक्रमित भूमि लिपुलेकबाट भारत र चीनले फेरि व्यापार सुरु गरेका छन्। अगस्त 1 तारिकदेखि लिपुलेक हुँदै दुई देशबीच सीमा व्यापार फेरि सुरु भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। लिपुलेक नेपाली भूभाग हो। यसको उत्तरतर्फ चीनको तिब्बत रहेको छ। लिपुलेक भन्दा झण्डै 17 किलोमिटर पश्चिममा लिम्पियाधुरा पर्छ, जसलाई नेपालले चीन र भारतसँगको त्रिदेशीय बिन्दु मान्दै आएको छ। नेपालले लिपुलेकबाट दुई देशबीच व्यापार गर्ने सहमतिको विरोध गर्दै आइरहेको छ। भारत र तिब्बत बीच लिपुलेक हुँदै शताब्दीौं पुरानो व्यापारिक सम्बन्ध रहेकोमा सन् 1962 को भारत चीन युद्धपछि स्थगित भएको थियो। पछि सन् 1992मा फेरि सुरु भएको लिपुलेक नाकाबाट हुने सीमा व्यापार कोरोना महामारीका कारण सन् 2019मा फेरि स्थगित भएको थियो। बालबालिका जन्मेदेखि कम्तीमा 2 वर्षसम्म स्तनपान गराउनु पर्ने भए पनि नेपालमा स्तनपान गराउने आमाहरूको संख्या घट्दो रहेको छ। यसले गर्दा बालबालिकाहरूमा रोगसँग लड्ने सक्ने प्रतिरोधात्मक क्षमता कम हुँदै जाने जोखिम बढ्ने विज्ञहरूले बताउँदै आएका छन्। स्वास्थ्य सर्वेक्षण NDHS 2022ले विगत 5 वर्षमा पूर्ण स्तनपान गराउने आमाको संख्यामा 10%ले कमी आएको देखाएको छ। हरेक 5-5 वर्षमा गरिने यो सर्वेक्षणले हाल नेपालमा 56% आमाले मात्रै शिशु जन्मिएको 5 महिनासम्म पूर्ण स्तनपान गराउने उल्लेख गरिएको थियो, जबकि सन् 2016 को NDHS प्रतिवेदनमा नेपालमा पूर्ण स्तनपान गराउने आमाको प्रतिशत 66% रहेको उल्लेख थियो। विगतका 6वटा सर्वेक्षणलाई हेर्ने हो भने नेपालमा पूर्ण स्तनपान गराउने प्रतिशतमा घटबढ भइरहेको देखिन्छ। सन् 1996 को NFHS का अनुसार पूर्ण स्तनपान गराउनेको प्रतिशत 75 रहेको थियो। सन् 2001 मा आइपुग्दा सो घटेर 68%मा झर्यो। त्यसपछि सन् 2006मा घटेर 53%मा झरेको थियो। सन् 2021 को सर्वेक्षण अनुसार पूर्ण स्तनपान गराउनेको संख्या बढेको देखिन्छ। त्यसबेला 70%ले पूर्ण स्तनपान गराएको उल्लेख गरेको छ। त्यसपछि सन् 2016 को प्रतिवेदनमा फेरि घटेर 66%मा झरेको थियो। फेरि सन् 2022मा आउँदा 10%ले कमी आएको छ। पछिल्लो समय पूर्ण स्तनपानको बारेमा सरकारी अध्ययन नभए पनि यो संख्या झन घट्न सक्ने स्वास्थ्यकै विज्ञहरूको भनाइरहेको छ। राप्रपा परित्याग गरेका धवल शमशेर राणा र व्यवसायी दुर्गा परसाईले साउनभित्रै नयाँ राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गर्ने तयारी गरेका छन्। विभिन्न चरणको छलफलपछि पार्टी दर्ताको प्रक्रिया अन्तिम चरणमा पुगेको उनीहरू निकट स्रोतले जनाएको छ। अभियानमा संलग्न सगुन लावतीका अनुसार साउन 26 गते पार्टी दर्ता गर्ने तयारी रहेको छ। यसअघि पार्टीको नाम, झण्डा र अन्य विषय टुङ्ग्याउन गठित कार्यदलले अन्तिम निर्णय गर्नेछ। नयाँ पार्टीको स्वरूप परम्परागत भन्दा फरक कन्जर्भेटिभ मोडलको हुने, संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाउने तथा युवा पुस्तालाई आकर्षित गर्ने रणनीति रहेको नेताहरूको भनाइरहेको छ। यसैबीच मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ पर्नुभएको छ। उहाँलाई अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले हिजो मध्यरातमा पक्राउ गरेको हो। उहाँले आइतबार दिउँसो पत्रकार सम्मेलन आयोजना गर्दै आन्दोलन घोषणा गर्नुभएको थियो। यसअघि पनि उहाँले भड्काउ अभिव्यक्ति दिने गर्नुभएको थियो। उहाँले पत्रकार सम्मेलनमा हिन्दू राज्य र राज संस्था पुनर्स्थापना गर्न आन्दोलनको घोषणा गर्नुभएको थियो। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। देशका मध्य र पूर्वी क्षेत्रका धेरैजसो ठाउँमा पानी परिरहेको छ। काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पछिल्लो 3 घण्टाको विवरण अनुसार गण्डकी प्रदेशका धेरै ठाउँमा पानी परेको छ। तनहुँमा सबैभन्दा धेरै 52.4 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले पनि धेरै ठाउँमा पानी परिरहेको र थप वर्षा हुने सम्भावना रहेकोले ती क्षेत्रमा आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज दिउँसो पनि पहाडी क्षेत्रका धेरै ठाउँमा मेघगर्जन, चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशका तराईका भूभागमा धेरै ठाउँ तथा मध्य प्रदेश साथै कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका भागका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भागका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने अनुमान गरिएको छ। गण्डकी र बागमती प्रदेशको पहाडी भागका एक दुई ठाउँमा अति ठूलो पानी पर्ने सम्भावना रहेकोले पहिरोको जोखिम क्षेत्रका बासिन्दाहरूलाई सावधानी अपनाउन मौसमविदको आग्रह रहेको छ। यस्तै पहाडी क्षेत्रको सडकमा यात्रा गर्दा पनि चनाखो रहन र मौसम र सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न महाशाखाले अनुरोध गरेको छ।
हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। ग्रीसमा डढेलो निभाउन प्रयोग भएका दुई हेलिकप्टर आकाशमै ठोकिएका छन्। यो घटनामा दुई चालक दलका सदस्यको ज्यान गएको छ। ज्यान गुमाउनेमा एक डेनिस पाइलट र एक ग्रिक अग्नि सेवाका सम्पर्क अधिकारी रहेका छन्। दोस्रो हेलिकप्टरमा रहेका एक बेलायती पाइलट र अर्का ग्रिक संयोजकको जीवितै उद्धार गरिएको बीबीसीले जनाएको छ। ग्रीसको राजधानी एथेन्सबाट झण्डै 65 किलोमिटर पश्चिममा भएको घटनाको भिडियोमा दुईवटा हेलिकप्टर ठोकिएको देखिन्छ। एउटा हेलिकप्टर खोल्सामा दुर्घटनाग्रस्त हुँदा अर्को हेलिकप्टर आपतकालीन अवतरण गरेको छ। अरू विवरण आउन भने बाँकी रहेको छ। डढेलोका कारण ग्रीसमा 100 भन्दा धेरै घरमा क्षति भएको छ। विभिन्न क्षेत्रबाट बासिन्दाहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। कोरिन्थको खाडी स्थित प्रोटो जर्मेनो क्षेत्रमा फैलिएको अर्को डढेलो नियन्त्रणका लागि झण्डै 500 अग्नि नियन्त्रक परिचालन गरिएको छ। फ्रान्स र रोमानियाबाट समेत थप उद्धार टोली ग्रीस पुगेका छन्। ग्रीस, फ्रान्स, स्पेन लगायतका देश अहिले डढेलोसँग जुधिरहेका छन्। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। साबिक विजेता पोल्यान्डले भलिबल नेसन्स लिग VNL 2026 को उपाधि जितेको छ। चीनको निङबोमा भएको फाइनलमा अमेरिकालाई 3-2 हराउँदै पोल्यान्डले उपाधि जितेको हो। पोल्यान्ड 2-1 पछि परेको अवस्थामा अन्तिम दुई सेट लगातार आफ्नो पक्षमा पार्दै च्याम्पियन बनेको हो। पोल्यान्डले सन् 2023मा घरेलु मैदानमै भएको पाँचौं संस्करणको VNLमा अमेरिकालाई फाइनलमा हराएर पहिलो पटक उपाधि जितेको थियो। साथै गएको वर्ष चीनमै भएको सातौं संस्करणमा इटालीलाई हराएर दोस्रो पटक च्याम्पियन बनेको थियो। सन् 2019 देखि सुरु भएको VNLमा पोल्यान्डले तेस्रो पटक उपाधि जित्न सफल भएको छ। अमेरिकाले अहिलेसम्म 4 पटक फाइनल खेले पनि उपाधि जित्न भने सकेको छैन। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। तराई मधेसको जनजीवन सामान्य बन्न थालेपछि कर्फ्यू र निषेधाज्ञा क्रमशः हटाइँदै अब कुनै पनि प्रकारको द्वन्द्व हुन नहुनेमा गृहमन्त्री गुरुङको जोड। गृहमन्त्रीसँग छलफलपछि हिन्दू सम्राट सेना नेपालको आन्दोलन फिर्ता। गत वैशाख यता विपदबाट 196 जनाको ज्यान गयो। सर्पदंशबाट 54 जनाले ज्यान गुमाए। देशका धेरै ठाउँमा वर्षा, दिउँसो केही ठाउँमा ठूलो पानी पर्ने भएकोले सावधानी अपनाउन आग्रह। कांग्रेस विभाजन उन्मुख, संस्थापन इतर समूहबाट राष्ट्रिय भेलाको तयारी तीव्र। देश र कांग्रेस जोड्ने अभियान घोषणा। साउन 20 गते राष्ट्रिय भेला हुने। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ। गैरातीदेखि लागू हुने गरी पेट्रोल डिजेलको भाउ बढ्यो, ग्यासको भने यथावत। नेपालको विरोधकै बीच लिपुलेकबाट भारत चीन सीमा व्यापार फेरि सुरु। ग्रीसमा डढेलो निभाउन प्रयोग भएका दुई हेलिकप्टर ठोकिएर दुईजनाको ज्यान गयो र अमेरिकालाई हराउँदै भलिबल नेसन्स लिगको उपाधि पोल्यान्डले जित्यो। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौं। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।